नमस्कार, जय मसीह। आज डिसेम्बर 13, मङ्सिर 28 शुक्रबार। आजको पाठ बाइबलको पुरानो नियमको दोस्रो इतिहासको पुस्तकको 34, 35 र अन्तिम अध्याय 36 बाट रहेको छ। यहाँ यसरी लेखेको छ, योशियाहका सुधारहरू। राजगद्दी आरोहण गर्दा योशियाह 8 वर्षका थिए। तिनले यरूशलेममा 31 वर्ष राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरे। तिनी दाहिने देब्रे नलागी आफ्ना पुर्खा दाउदका सबै चालमा हिँडे। तिनका राजकालको 8औं वर्षमा तिनी जवान छँदा तिनले आफ्ना पुर्खा दाउदका परमेश्वरलाई खोज्न सुरु गरे। अनि 12औं वर्षमा यहूदा र यरूशलेममा भएका डाँडाका थानहरू र असेरा देवीका खम्बाहरू पनि अनि खोपेर बनाएका र ढलौटे मूर्तिहरू हटाउन सुरु गरे। बाल देवताहरूका वेदीहरू तिनले भत्काउन लाए र तिनीहरूका माथि भएका धूप वेदीहरू टुक्रै टुक्रा पारे। तिनले असेरा देवीका खम्बाहरू र अरू सबै मूर्ति र प्रतिमाहरू टुक्रै टुक्रा पारेर धुलो पिठो बनाए र तिनलाई बलिदान चढाउने मानिसहरूका चिहानहरूमा ती छरिदिए। तिनले तिनका पुजारीहरूका हड्डी पनि तिनीहरूकै वेदीहरूमा जलाइदिए र यसरी तिनले यहूदा र यरूशलेमलाई शुद्ध पारे। तिनले मनश्शे, एफ्राइम, सिमियोन र नप्तालीसम्मका सहरहरू र तिनका वरिपरिका भग्नावशेषमा भेट्टाएका तिनीहरूका वेदीहरू र असेरा देवीका खम्बाहरू भत्काइदिए। अनि ढालेर बनाएका मूर्तिहरूलाई तिनले धुलो पिठो पारिदिए। इजरायलको देशभरि नै भएका धूप वेदीहरूलाई तिनले नाश गरे। त्यसपछि तिनी यरूशलेममा फर्के। योशियाहका राजकालको 18औं वर्षमा देश र मन्दिरलाई शुद्ध पार्नलाई तिनले असल्याहका छोरा सापान, सहरका शासक मासेयाह र राज्यका लेखापाल योआहाजका छोरा योआलाई परमप्रभु तिनका परमेश्वरको मन्दिर मर्मत गर्न पठाए। तिनीहरू प्रधान पुजारी हिल्किया कहाँ गएर तिनलाई परमप्रभुको मन्दिरमा ल्याएका रुपियाँ पैसा दिए, अर्थात् ती पैसा जो द्वारपालको काम गर्ने लेबीहरूले मनश्शे, एफ्राइम र इजरायलका बाँकी रहेका सबै मानिसहरू अनि यहूदा, बेन्यामिन र यरूशलेमका सबै बासिन्दाहरूबाट पनि जम्मा गरेका थिए। तिनले त्यो पैसा परमप्रभुको मन्दिरमा काम गर्नेहरूका मुख्य कर्मचारीहरूका हातमा दिए र मन्दिरमा काम गर्ने मानिसहरूले त्यो पैसा मन्दिरको मर्मत र त्यसलाई सुदृढ पार्न प्रयोग गरे। तिनीहरूले त्यस पैसाबाट यहूदाका राजाहरूले नष्ट हुन छोडिदिएका भवनहरू मर्मत गर्न काटेका ढुङ्गा अनि दलिन र सत्तरीका काठहरू किन्न पनि सिकर्मी र डकर्मीहरूलाई दिए। यी मानिसहरूले इमान्दारी साथ काम गरे। तिनीहरूले मरारी वंशका लेबीहरू एहत र ओबदिया अनि कहातको वंशका जकरिया र मसुल्लामको देखरेखमा काम गरे। यिनीहरूको अधीनमा मजदुरहरू पनि थिए अनि सबै किसिमका काम गर्ने मानिसहरूको हेरविचार पनि यिनीहरूले नै गर्थे। सबै लेबीहरू चाहिँ सङ्गीतमा निपुण थिए। तिनीहरूमध्ये कोही सचिव, कोही शास्त्री र कोही द्वारपालहरू थिए। व्यवस्थाको पुस्तक भेट्टाइएको। तिनीहरूले परमप्रभुको मन्दिरमा ल्याएका रुपियाँ पैसा निकाल्दा पुजारी हिल्कियाले मोशाद्वारा दिएको परमप्रभुका व्यवस्थाको पुस्तक भेट्टाए। तब सचिव सापानलाई हिल्कियाले यसो भने, मैले परमप्रभुको मन्दिरमा व्यवस्थाको पुस्तक भेट्टाएको छु। हिल्कियाले त्यो पुस्तक सापानलाई दिए। सापानले त्यो राजा कहाँ ल्याएर भने, हजुरले दिनुभएका सबै काम हजुरका अधिकारीहरूले गरिरहेका छन्। तिनीहरूले परमप्रभुको मन्दिरमा भएको रुपियाँ पैसा लिएर मुख्य कर्मचारी र कामदारहरूलाई दिएका छन्। पुजारी हिल्कियाले तिनलाई एउटा पुस्तक दिएका कुरा पनि सचिव सापानले राजालाई बताइदिए। तिनले त्यो पुस्तक राजाको सामुन्ने पढेर सुनाए। राजाले व्यवस्थाको पुस्तकमा लेखिएका कुरा सुनेपछि आफ्ना लुगा च्याते। तिनले हिल्कियाह, सापानका छोरा अहिकाम, मिकाका छोरा अब्दोन, सचिव सापान र राजाका टहलुवा असायाहलाई राजा आफ्नै निम्ति र इजरायल र यहूदामा अझै बाँकी रहेकाहरूका निम्ति त्यस पुस्तकमा लेखिएका कुराको विषयमा परमप्रभुसित सोधपुछ गर्न भनी हुकुम गरे। तिनले भने, हाम्रा पुर्खाहरूले परमप्रभुको वचन पालन नगरेका र यस पुस्तकमा लेखिएका सबै कुरा नमानेका हुनाले हामीमाथि परमप्रभुको ठूलो क्रोध खनिएको छ।
हिल्कियाह र राजाले हुकुम गरेका मानिसहरू राजमहलको लुगाफाटो हेरविचार गर्ने सहराका नाति तोखतका छोरा शल्लूमकी पत्नी अगमवादिनी हुल्दा कहाँ सोधपुछ गर्नलाई गए। तिनी यरूशलेमको दोस्रो टोलमा बस्थिन्। तिनले तिनीहरूलाई भनिन्, परमप्रभु इजरायलका परमेश्वर यही भन्नुहुन्छ, तिमीहरूलाई म कहाँ पठाउने मानिसलाई भन, परमप्रभु यसो भन्नुहुन्छ, यहूदाका राजाको सामुन्ने पढेको पुस्तकमा लेखिएका सबै सरापहरू पूरा गर्न म यस स्थान र त्यसका मानिसहरूमाथि सर्वनाश ल्याउनेछु। तिनीहरूले मलाई त्यागेका छन् र अरू देवताहरूलाई धूप बालेका छन् र तिनीहरूका आफ्नै हातले बनाएका कुराहरूद्वारा मलाई रिस उठाएका छन्। यसै कारण मेरो क्रोध यस ठाउँमाथि खन्याइनेछ र त्यो शान्त हुने छैन। परमप्रभुलाई सोधपुछ गर्न तिमीहरूलाई पठाउने यहूदाका राजालाई यही कुरा भनिदेऊ, तपाईले सुन्नुभएको वचनको विषयमा परमप्रभु इजरायलका परमेश्वर यही भन्नुहुन्छ, तेरो हृदय जवाफ दिनलाई उत्सुक भएकोले र मैले त्यो देश र यसका मानिसहरूका विषयमा भनेका कुरा सुनेर परमेश्वरको सामुन्ने त विनम्र भएकोले र मेरो सामु त विनम्र भई तैँले आफ्नो पोसाक च्यातेर मेरो उपस्थितिमा विलाप गरेको हुनाले तँलाई मैले सुनेको छु, परमप्रभु भन्नुहुन्छ। यसै कारण म तँलाई तेरो पितृहरूसँगै जम्मा गर्नेछु र तँ शान्तिसित गाडिनेछस्। यस ठाउँ र यसका बासिन्दाहरूमाथि मैले ल्याउने सबै सर्वनाश तेरा आँखाले देख्ने छैनन्। तब तिनीहरूले राजा कहाँ यो जवाफ ल्याए। त्यसपछि राजाले यहूदा र यरूशलेमका सबै धर्मगुरुहरूलाई भेला हुन भनी बोलाइ पठाए। तिनले आफूसँग यहूदाका मानिसहरू, यरूशलेमका बासिन्दाहरू, पुजारी र लेबीहरू, साना ठुला जम्मै मानिसहरूसँग तिनी परमप्रभुको मन्दिरमा उक्लेर गए। परमप्रभुको मन्दिरमा फेला परेको करारको पुस्तकका सबै वचन तिनीहरूले सुन्ने गरी तिनले पढे। तब खम्बाको छेउमा उभिएर परमेश्वरलाई पछ्याउन र उहाँका आज्ञा विधि र उर्दीहरू आफ्नो सारा हृदय र प्राणले पालन गर्न र यस पुस्तकमा लेखिएका करारका वचनहरू पूरा गर्न परमप्रभुको सामुन्ने राजाले करारलाई पुनर्स्थापना गरे। त्यसपछि यरूशलेम र बिन्यामिनमा उपस्थित भएका सबैलाई त्यो करार पूरा गर्न तिनले शपथ खान लाए। यरूशलेमका बासिन्दाहरूले परमेश्वर तिनीहरूका पुर्खाहरूका परमेश्वरको करार अनुसार त्यो गरे। योशियाहले इजरायलीहरूका सारा इलाकाहरूबाट सबै घृणित मूर्तिहरू हटाइदिए र इजरायलमा बस्ने सबैलाई परमप्रभु आफ्ना परमेश्वरको सेवा गर्न लगाए। तिनी बाँचुन्जेल परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरको भक्ति गर्नदेखि तिनीहरू तर्केनन्। 35 अध्याय। योशियाहले निस्तार चाड मनाएका। योशियाहले परमप्रभुको निम्ति यरूशलेममा निस्तार चाड मनाए। पहिलो महिनाको 14औं दिनमा निस्तार चाडको थुमा मारियो। तिनले पुजारीहरूलाई आ-आफ्नो काममा नियुक्त गरिदिए अनि परमप्रभुका मन्दिरको सेवा गर्न तिनीहरूलाई प्रोत्साहन दिए। तिनले परमप्रभुमा समर्पित भएका सारा इजरायललाई सिकाउने लेबीहरूलाई भने, इजरायलका राजा दाउदका छोरा सोलोमनले निर्माण गरेको मन्दिरमा पवित्र सन्दुक राख। त्यो तिमीहरूले बोकी हिँड्नु हुँदैन। अब त परमप्रभु तिमीहरूका परमेश्वर र उहाँको प्रजा इजरायलको सेवा गर। इजरायलका राजा दाउद र तिनका छोरा सोलोमनले दिएका लिखित निर्देशनहरू पालन गर्दै तिमीहरूका दल दल अनुसार परिवार परिवार गरी तयार हौ। लेबीहरूको एक भाग तिमीहरूका दाजुभाइहरू अर्थात् साधारण मानिसका परिवारहरूका एक दल दलका प्रतिनिधि भई पवित्र स्थानमा खडा हौ। निस्तार चाडको थुमा मार। तिमीहरू आफू आफूलाई शुद्ध गर र मोशाद्वारा परमप्रभुले दिनुभएको वचन पालन गरेर तिमीहरूका दाजुभाइहरूका निम्ति थुमाहरू तयार पार। योशियाहले निस्तार चाडको निम्ति त्यहाँ उपस्थित भएका सर्वसाधारणका लागि 3000 साँडे र 3000 भेडा बाख्रा दान दिए। यी सबै राजाले आफ्नै आम्दानीबाट दिए। तिनका अधिकारीहरूले पनि मानिसहरू, पुजारीहरू र लेबीहरूका निम्ति राजी खुसी दान दिए। परमप्रभुको मन्दिरका प्रशासन गर्ने हिल्कियाह, जकरिया र यहीएलले पुजारीहरूलाई निस्तार चाडको निम्ति 2600 ससाना पशुहरू र 300 साँडे दिए।
अनि लेबीहरूलाई चाहिँ कोनन्याह र तिनका भाइहरू शमायाह र नतनेल अनि लेबीहरूका नायकहरू हसब्याह, यहीएल र योजाबादले 5000 सस्याना पशुहरू र 500 साँढेहरू दिए। सेवाको बन्दोबस्त भइसकेपछि पुजारीहरू आ आफ्नो स्थानमा अनि लेबीहरू चाहिँ आ आफ्नो दल अनुसार राजाको हुकुम बमोजिम खडा भए। तब तिनीहरूले निस्तार चाडका थुमाहरू मारे अनि पुजारीहरूले वेदीमा रगत छर्के र लेबीहरूले चाहिँ ती पशुहरूका छाला काढे। तिनीहरूले मोशाको पुस्तकमा लेखिए बमोजिम मानिसहरूका परिवारहरूका दल दललाई परमप्रभुमा चढाउन होमबलिहरू चाहिँ अलग गरेर दिए अनि साँढेहरूलाई पनि त्यसै गरे। तिनीहरूले विधि अनुसार निस्तारका पशुको मासु आगोमा पोले र पवित्र भेटी चाहिँ खड्कुला, तसला र कराहीमा उसिने अनि ती सबै मानिसहरूलाई चाँडो चाँडो गरी बाँडे। त्यसपछि हारूनका वंशका पुजारीहरू साँझसम्मै होमबलि र बोसो चढाउनमा व्यस्त हुनाले तिनीहरूले आफ्ना निम्ति र पुजारीहरूका निम्ति यथोचित तयारी गरे। यसरी लेबीहरूले आफ्ना लागि र हारूनको वंशका पुजारीहरूका निम्ति यथोचित तयारी गरे। आसापका सन्तानहरू अर्थात् गवैयाहरू चाहिँ दाउद, आसाप, हेमान र राजाका दर्शी यदूतूनले तोकेको नियम बमोजिम आ आफ्नो स्थान लिए। आफ्ना कुटुम्ब लेबीहरूले तिनीहरूका निम्ति तयारी गरेका हुनाले हरेक मूल ढोकाका द्वारपालहरूले आ आफ्नो काम छोड्नु परेन। यस किसिमले योशियाह राजाको हुकुम अनुसार निस्तार चाड मान्न र परमप्रभुको वेदीमा होमबलि चढाउनका निम्ति परमप्रभुको पूरा सेवा त्यस बेला गरियो। उपस्थित भएका इजरायलीहरूले त्यस बेला निस्तार चाड मनाए र 7 दिनसम्म अखमिरी रोटीको चाड मनाए। शमूएल अगमवक्ताको समयदेखि यसो यस प्रकारले निस्तार चाड इजरायलमा कहिले मनाइएको थिएन। पुजारीहरू, लेबीहरू र यरूशलेमका बासिन्दाहरूसँग उपस्थित भएका सबै यहूदा र इजरायलका साथमा योशियाहले माने झैँ इजरायलका अरू कुनै राजाहरूले कहिले यस्तो किसिमले निस्तार चाड मानेका थिएनन्। योशियाहका राजकालको 18 वर्षमा यो निस्तार चाड मनाइएको थियो। योशियाहको मृत्यु। योशियाहले यसरी मन्दिरका सबै कामहरू मिलाइसकेपछि मिश्र देशका राजा नेको युफ्रेटिस नदीको किनारको कर्कमिस सहरमाथि आक्रमण गर्न निस्के र योशियाह उनको सामना गर्न गए। तर नेकोले यसो भनेर तिनी कहाँ राजदूतहरू पठाए, हे यहूदाका राजा, तपाईँ र मेरो बीचमा के झगडा छ? आज मेरो तपाईँसित केही झगडा छैन, तर तिनीहरूसित मात्र छ जोसँग म युद्ध गरिरहेछु। मलाई चाँडो जानु भनी परमेश्वरको आज्ञा छ। यसकारण परमेश्वरको विरुद्धमा खडा नहुनुहोस् जो मतर्फ हुनुहुन्छ, नत्र त उहाँले तपाईँलाई नाश गर्नुहुनेछ। तापनि योशियाह आफ्नो अभिप्रायबाट हट्न मानेनन्, तर नेकोसँग लडाईँ गर्न तिनले भेष धारण गरे। परमेश्वरको आज्ञाद्वारा नेकोको वचन सुन्न तिनले इन्कार गरे र मगिद्दोको बेसीमा लडाईँ गर्न तिनी झट्टै गए। तब धनुधारीहरूले योशियाह राजालाई हाने अनि तिनले आफ्ना अङ्गरक्षकहरूलाई भने, मलाई रणभूमिबाट बाहिर लग, किनकि मलाई साह्रै चोट लाग्यो। यसैले तिनीहरूले तिनलाई आफ्नो रथबाट उठाएर तिनको दोस्रो रथमा चढाएर यरूशलेममा ल्याए। अनि तिनी त्यहीँ नै मरे र तिनका पितृहरूका चिहानहरूमा तिनी गाडिए अनि सारा यहूदा र यरूशलेमले तिनको निम्ति शोक मनाए। यर्मियाले पनि योशियाहको निम्ति विलापका गीतहरू रचे। गवैयाहरू पुरुष र स्त्री दुवैले आजको दिनसम्म यी विलापका गीतहरूमा योशियाहको स्मरण गर्दछन्। यी विलापका गीतहरू इजरायलमा एउटा परम्परा भएको छ अनि विलापको पुस्तकमा यी पाइन्छन्। योशियाहको राजकालका अरू घटनाहरू अनि परमप्रभुको व्यवस्थामा लेखिए अनुसार तिनले गरेका भक्तिका कामहरू सुरुदेखि अन्त्यसम्म इजरायल र यहूदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छन्। 36 अध्याय। यहूदाका राजा यहोआहाज। त्यसपछि देशका मानिसहरूले योशियाहका छोरा यहोआहाजलाई लिएर यरूशलेममा तिनका पिताको सट्टामा राजा तुल्याए। राजगद्दी आरोहण गर्दा तिनी 23 वर्षका थिए।
तिनले यरूशलेममा 3 महिना राज्य गरे। तब मिश्र देशका राजाले यरूशलेममा तिनलाई पदच्युत गरे र यहूदामाथि 100 तोडा चाँदी र 1 तोडा सुनको कर लगाए। मिश्र देशका राजाले यहोआहाजका भाइ एल्याकीमलाई यहूदा र यरूशलेममाथि राजा तुल्याए। उनले तिनको नाउँ यहोयाकीममा बदली गरे, तर नेकोले तिनका दाजु यहोआहाजलाई मिश्र देशमा लगे। यहूदाका राजा यहोयाकीम। राजगद्दी आरोहण गर्दा यहोयाकीम 25 वर्षका थिए। तिनले यरूशलेममा 11 वर्ष राज्य गरे। तिनले परमप्रभु आफ्ना परमेश्वरको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। बेबिलोनका राजा नबूकदनेस्सरले तिनको देश आक्रमण गरेर तिनलाई काँसाका साङ्लाले बाँधेर बेबिलोनमा लगे। नबूकदनेस्सरले परमप्रभुको मन्दिरका कुनै कुनै भाँडाहरू लगेर बेबिलोनमा तिनको आफ्नै मन्दिरमा राखे। यहोयाकीमको राजकालका अरू घटनाहरू अनि तिनले गरेका घिनलाग्दा र दोषी ठहरिने तिनका सबै कामहरू इजरायल र यहूदाका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छन्। तिनीपछि तिनका छोरा यहोयाकीन राजा भए। यहूदाका राजा यहोयाकीन। राजगद्दी आरोहण गर्दा यहोयाकीन 18 वर्षका थिए। तिनले यरूशलेममा 3 महिना 10 दिन राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। वसन्त ऋतुमा राजा नबूकदनेस्सरले मानिसहरू पठाएर परमप्रभुको मन्दिरका असल असल भाँडाहरू समेत तिनलाई बेबिलोनमा ल्याए र तिनका पिताका भाइ सिदकियाहलाई यहूदा र यरूशलेममाथि राजा तुल्याए। यहूदाका राजा सिदकियाह। राजगद्दी आरोहण गर्दा सिदकियाह 21 वर्षका थिए। तिनले यरूशलेममा 11 वर्ष राज्य गरे। तिनले परमप्रभु तिनका परमेश्वरको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। परमेश्वरको वचन बोल्ने यर्मिया अगमवक्ताको सामु तिनले आफूलाई विनम्र पारेनन्। परमेश्वरको नाउँमा तिनलाई शपथ खुवाउने राजा नबूकदनेस्सरको विरुद्धमा तिनी बागी भए। तिनी अटेरी र हठी भएर परमप्रभु इजरायलका परमेश्वरतिर फर्की आउन तिनले इन्कार गरे। यसबाहेक अरू जातिहरूका सबै घिनलाग्दा कामहरू गरेर र परमप्रभुले यरूशलेममा पवित्र गर्नुभएको उहाँको मन्दिरलाई अपवित्र पारेर पुजारी र मानिसहरूका सबै नायकहरू झन्झन विश्वासघाती भए। यरूशलेमको पतन। आफ्नो प्रजा र आफ्नो वासस्थानमाथि दया गर्नुभएको हुनाले परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरले तिनीहरूलाई आफ्ना दूतहरूद्वारा घरिघरि चेतावनी दिनुभयो। तर परमप्रभुको क्रोध उहाँका मानिसहरूमाथि नपरुन्जेल तिनीहरूले उहाँका दूतहरूलाई हँसी ठट्टा गर्न, उहाँका वचनहरूको निन्दा गर्न र उहाँका अगमवक्ताहरूको गिल्ला गर्न छोडेनन्। अनि त्यो शान्त हुनै सकेन। उहाँले तिनीहरूका विरुद्धमा बेबिलोनीहरूका राजालाई ल्याउनुभयो, जसले वासस्थानभित्रै तिनीहरूका जवान मानिसहरूलाई तरवारले मारे र जवान मानिस, युवती, वृद्ध, कमजोर कसैलाई पनि तिनले छोडेनन्। परमेश्वरले ती सबैलाई नबूकदनेस्सरको हातमा सुम्पिदिनुभयो। उनले परमेश्वरको मन्दिरका साना ठुला सबै भाँडाहरू र परमप्रभुको मन्दिर र राजा र तिनका अधिकारीहरूका दामी दामी थोकहरू सबै लगे। उनीहरूले परमप्रभुको मन्दिर जलाइदिए र यरूशलेम सहरको पर्खाल भत्काइदिए। उनीहरूले सहरका सबै महलहरू जलाइदिए अनि त्यहाँका सबै दामी दामी सामानहरू सर्वनाश गरे। तरवारबाट उम्केकाहरूलाई उनले कैद गरेर बेबिलोनमा लगे र फारसको राजसत्ता नहुन्जेल तिनीहरू उनका र उनका छोराहरूका दासदासी भए। यर्मिया अगमवक्ताद्वारा परमप्रभुको वचन पूरा हुनलाई 70 वर्ष पूरा नहुन्जेल, इजरायलको देशले विश्रामको पूरा समय नकाटुन्जेल, नाश भएको सबै समयभरि नै देशले सबातको विश्राम पालन गर्दै रह्यो। फारसका राजा कोरेसको पहिलो वर्षमा यर्मियाद्वारा भनिएको परमप्रभुको वचन पूरा हुन परमप्रभुले फारसका राजाको हृदय उत्तेजित पार्नुभयो। अनि उनले आफ्नो राज्य साम्राज्यभरि नै मुखैले र लिखित रूपमा यसो भनेर एउटा घोषणा निकाले। फारसका राजा कोरेस यसो भन्छन्, परमप्रभु स्वर्गका परमेश्वरले पृथ्वीका सबै राजा मलाई दिनुभएको छ।
अनि उहाँले नै मलाई यहूदाका यरूशलेममा उहाँको निम्ति एउटा मन्दिर बनाउन आज्ञा गर्नुभएको छ। उहाँका प्रजाको हरेक मानिसलाई जो अहिले तिमीहरूका बीचमा छ, म त्यसलाई भन्दछु, परमप्रभु त्यसका परमेश्वर त्यससँग रहून् अनि त्यो मानिस उक्लेर यरूशलेममा जाओस्। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।